मुमताज बेगम सुत्दै हुनुहुन्छ यता। बिचरा यसलाई अलिक गाह्रै छ है, अवस्था गाह्रो छ यसलाई। ढेँड्सलाई हौ, ढेँड्सलाई गाह्रो छ भनेको। यस्तो हात यस्तो यस्तो हुने खालको बनाउँछ फेरि यसले। हौ, के भेट्यो हौ?
स्पेसल डे। म त के रहेछ सोध्छु है, 21 मा त के हो हाम्रो?
एक्जाम।
पढ्ने विद्यार्थीको देखिस् नि।
पढ्ने विद्यार्थीको
के छ भन्छु, हाम्रो बर्थडे नि रहेछ त्यस्तो।
पढ्ने विद्यार्थी यस्तो हुन्छ, हामी त बरु बिर्सिन्छ। हामी यस्तो गोलो त। सोना दिदी भर्खर नुहाएर आइसक्नुभयो। यदि यो नेक्स्ट भ्लग सुरु भयो थाहा होला नि। अनि यहाँ ढेँड्सले चाहिँ काट्दैछ यो। अनि यता बिपी चाहिँ अहिले खाना खाएर जान्छ, सो not staying here. अनि यता छ हाम्रो पिन्टु, कान्छु, यता हेर कान्छु। Look at me. छोरी चाहिँ यहाँ गुट्या जतिकै काम गर्नु पर्यो। पाहुना यति छ है, उसलाई त्यो सास फेर्ने। अब जे हुन्छ अब ढेँसले गर्छ।
यो बोक्रा।
ल, मिठो बनाउँछ यसले, जसको घर जान्छ यसले एकदम रौनक ल्याउँछ। छोरी, आज तेरो पनि चिट डे हो नि। दादा हो। लु है लु, यो च्याउ पनि पाक्यो एप्रोक्सिमेटली।
बोलाउ ल यार।
साथीहरू, एप्रोक्सिमेटली सबै नै पाकिसक्यो, ठिक छ, सबै नै पकाइसक्यो। अब चाहिँ हामी चाहिँ माथि कौसीमा गएर खाने हो है। यो चाहिँ च्याउ हो, सोना दिदी भेज, अनि यता चाहिँ स्पेसल मासु। बरु है, अब हामी माथि पिकनिक खान जानु लाग्छौँ। तेरो बहिनीले चाहिँ भर्खर यहाँ बिरालोलाई कि तिमीलाई कति धेरै मासु राखिदिएको थियो अरे कि खानु नसकेर। पिन्टु आऊ त, आऊ मेरो कान्छु, आऊ आऊ आऊ। ल है साथीहरू, आजको रमाइलो यहाँ।
को स्प्राइट खाने?
यहाँ रमाइलो छ है।
यहाँ पनि होइन?
अँ।
शिक्षालाई पनि थाहा हुन्छ।
अब हामी स्न्यापर स्न्यापर स्न्यापर। छोरीले त्यति नै खाने खाना यो होला नि मेरो।
अँ, हालिदिउँ।
ल।
खोइ पापड मलाई पनि चाहियो।
ल है, पापडहरू होइन, यसमा खाने पापडहरू छ साथीहरू। अनि त्यसपछि खाना चाहिँ अहिले एकछिनमा है।
कुकर अनि त्यहाँदेखि अनि हाल्दै खान त्यही सजिलो हुन्छ। बटुकोबाट पनि हाल्ने हो।
मैले यहाँ छोरीले मलाई कतिवटा मान्छे छ भन्दा 10वटा भन्यो, यस्तो काउन्ट गरेर आठवटा मात्रै रहेछ।
अघि के त्यो नौजना भएर
नौजना भएर त्यहाँ अनि म फेरि अनि आन्टीलाई पनि ए 10जना रहेछ भनेर अनि 10जना भनेको क्या मैले चाहिँ फेरि।
अघि म अनि यता आउँदाखेरि पनि त नौजना भनेर कि त्यो ड्राइभरले ए खलासीले पैसा पुगेन।
ए पैसा दिने बेलामा
आऊ कि
चिसोमा नबस न।
यहाँ बस्यौँ हामी। यता यहाँ सिकिरहेको नि त चिसो।
किन गर्मी भएर?
होइन होइन, अहिले थाल राखेपछि।
छोरी त आजको यहाँ साउ साउ अलिक बस न मजाले। आजको साउनी हो नि त हाम्रो।
के भन्दा गाह्रो पर्छ त।
ल ल साथीहरू।
ए म त खाएँ यार, चेस नगरिकन।
होइन, ठिक छ ठिक छ अहिले।
अहिले फेरि चियर्स गरौँ ल बहिनीलाई। आमा वेल। साथीहरू, आज चाहिँ हामी खाँदैछौँ शिक्षाको घरमा खाना। नाइट पास आएको छौँ नि त। अनि
मासु चाहिँ कस्तो कस्तो आयो आफै हेरेर
आफै कुनामा राख्ने आफै।
त्यो पनि डाडुले पस्केछ भन्ला।
के नि भन्दैन हौ।
टिकटकमा हाल्दाखेरि त ओहो, के अरे, भात पस्किने पन्यु पनि रहन्छ क्या हो।
त्यो रुखभित्र लाइट छ मान्छे।
पछि त झन् ठ्याक्कै त्यो नानी त भिडिरहेको के ठ्याक्कै।
ल।
सोनालाई दिउँला पहिला।
आइरहेको हुन्छ।
धेरै भयो नि म्याम।
सोना, यसमा राखिदिए।
ए, लोकेसन के हो तिम्रो?
लोकेसन
फुलबारी मार्ग।
फुलबारी मार्ग उत्तर लेख्छ होला। उसलाई हो।
ल, हात धुम, हात धुम।
हात त हान्दैछ।
मैले पनि त्यही दिन्छु म त।
त्यही लेख न, फुलबारी मार्ग उत्तर भनेर।
यसमा खाना खाएपछि।
सोना, लु लिउ त तिमीलाई चाहिँ। ल, यता ल्याऊ न। भात ल्याऊ। जति खाऊ न पापडहरू जति।
सब खाऊ, सब। यो सबै थाल युज हुँदैन।
साथीहरू, यो चाहिँ हो हाम्रो लोकल मासु होइन, सबै यहाँ मेड बाई शिक्षा घिमिरे।
छोरीको ग्लासमा हालिदिउँ न हौ यो। सानीले एउटा ग्लास दिनु न।
कति राम्रो देख्यो यार बहिनीलाई।
हामी तिनैजना।
स्टार्ट गरौँ न त हौ। हक्क पऱ्यो नि छ है।
अन्त सँगै खानु पर्दैन।
700को खाना हो।
700को खाना।
होइन, मन्त्रमा यही दाल त हो नि।
अनि यही सबै यही हो, यो त 1000को हो यो।
ल खाऊ, अचार खाऊ, च्याउ खाऊ।
सुन्दा दिदी, खायौँ ल।
ल खाऊँ खाऊँ।
साह्रै मजा भयो त्यहाँ। जहिले जहिले यसरी खानु पायो भने।
शिक्षाको हातलाई एकचोटि चुम्बन गर्नुपर्ने अवस्था आइसक्यो।
घिउ पनि मिठो रहेछ है। खाऊ। ए, टन्नै छ त।
मलाई पनि दाल।
ल, थापा, अलि थापा।
दाल थापै।
आफै हालेर खाए पनि हुन्छ।
हुन्छ हुन्छ। तपाईँ खानु, हामी हाल्छौँ मान्छे।
खानु खानु। भेना एक्लै होला आज बिचरा।
बिचरा आउनु भए हुन्थ्यो।
बोलाउनु हाम्रो।
अप्ठ्यारो मान्नु। कहाँ गएको? भर्खर अनि
के खाने मिल्ने के जाने भनेर।
मिठो है। बल्ल आत्माले अलिकति शान्ति पायो।
होस्टेलमा त मिठो हुँदैन र?
मासु दिनै हुँदैन।
हुन्छ है, मासु मिठो हुन्छ।
तिमीलाई झोल मासु खाइदिनु पर्ने।
रोस्ट पनि बनाउँछ होइन तिमीहरूकोमा?
रोस्ट त बनाउँदैन। कहाँ भयो? उयो आँप खाउँदा कस्तो मिठो छ त।
मिठो हो त।
अब मासु भएर स्वाद बिग्रिन्छ अरे।
आँपको अचार?
यो दाल त लास्टै मिठो भएछ है।
के को दाल हो र?
त्यो मन्त्रमा पाउँछ नि।
सिमी, कालो सिमी।
कालो सिमी।
बनाइ।
सोना दिदीलाई पुर्याऊ, फेरि सोना दिदीलाई पुर्याउन आऊ, फेरि तिमीलाई पुर्याउन त अनि रातभरि हुँदैन।
नुन भात हाल्नु।
त्यो घटाउ
खान्छ होला।
खाऊ, नलजाऊ है फेरि।
बाबामा।
बहिनी त खान्छ।
खानुपर्छ। फेरि लजाएर नखाइदिनु फेरि उहाँ कुनै त।
बहिनी र रूपा हो क्या मजाले।
दाल हालिदिनु शान्ति।
ओ, मिठो लाग्यो नि त।
मिठो, एकदम मिठो लाग्छ।
धन्यवाद।
दाल चाहिँ लास्टै मिठो भएछ है। लिपि, दाल खाऊ। लिपि चाहिँ लजा जस्तो लाग्यो आज मलाई।
म लजाउँ।
किन हौ?
बट्टामा हालेको कस्तो फेरि बोल्छ, काँचोले फेरि त्यस्तो
खाऊ।
यहाँ खाना।
हुन्छ आन्टी, म अहिले
सोना।
मलाई त अबै यही नै धेरै भयो।
मलाई नाम आउँदैन।
होइन, होइन, केही छैन। दीपिका उता गोरीसँग पातली नेहा।
सबै सबैकोमा चाहिँ नि, सबैको फ्यामिलीहरूमा चाहिँ नेहा चाहिँ टपमै आउँछ क्या होला के। नेहाको याद छिट्टो हुन्छ अलिक एक्स्ट्रा भएर।
गाडीको मात्रै नेहा याद छ होला।
राति सुत्दा नि
बस्नुहोस् तपाईँ, बस्नुहोस्। मासु पसाउँदा दाइले पनि त्यहाँ भनिरहेको थियो।
भनिहालेको र बुझ्नुहोस् न भनेर।
त्यो खलासीले के नेहालाई तपाईँको ब्याग उहाँलाई बोक्न दिनुहोस् न भनेको थियो कि उसले के अरे यहाँ इम्पोर्टेन्ट ए महँगो माल छ अरे।
महँगो
त्यो बस्ने मान्छेलाई लाग्न लागिसकेपछि झोलाले अन्त त्यो उता राख्न दिनु भनेको चाहिँ अँ दिनु न, मेरो इम्पोर्टेन्ट माल छ अरे।
हरायो भने।
मिठाई त देखिन्छ, सोच्नै परेन।
एकदम गऱ्यो होला।
के चोरेर ल्यायो होला भनेर होला।
दाल चाहिँ हाल्नु। भयो भयो, हुन्छ।
दाल मिठो भयो। दाल त बेस्ट सेलर आएको।
जस्तो हो त।
आन्टी, म आफै हाल्छु।
खाऊ न, खाऊ।
आफै हाल्छु, आफै हाल्छु म।
ए, मलाई म तेरो खायो भनेर भर्खर खाएको थिएँ मैले।
अटल गरेर आफै हाल्छु।
यहाँ खाना।
खावै छ, खाना छैन भने।
ओ, त्यो चाउमिन खान खोजेकोले।
नाम खाऊ है खाना। यो च्याउ पनि छ यो।
यी यहाँ छ टन्नै।
सिध्याउनुपर्छ।
च्याउ।
को डगारेको बाबा?
को हो?
को हो?
हामी अहिले शान्तिपूर्ण स्थलमा छौँ।
त्यस्तो जिन बोलिरहन्छ। अहिले गाडीमा घाँटी बाजेर सुतेँ नि, उठ्ने बित्तिकै के बोलेर हँसाएर उठ्ने बित्तिकै।
उठ्छ फेरि, सुतेको जस्तो पनि देखेन कि उसलाई त।
त्यही भएर त रमाइलो भयो नि तिमीहरूलाई।
त एकछिन सुतेको त घाँटी दुखेर।
म त यस्तो दुखेर दुखेर है, अनि मलाई दीपिकाकोमा यस्तो गर्छु घरि निहुरेर।
साँझ मलाई होइन।
एक घन्टा पछि पनि उयो
फेरि यस्तो झ्याप्पै ब्रेक लाउने कि अनि ह्वात्तै अगाडि जाने चिप्लेर के त्यो सिटै।
अनि चाहिँ खान्छ। म त खाने भने।
खाऊ बहिनी।
त्यो ब्राउन चाहिँ ढाक्छ मासु।
खाऊ न, खाऊ। नलजाऊ के।
बहिनीले त पापडले लुकाएको रहेछ त।
ए, पापड छ ल यहाँ।
नलजाऊ, खाऊ न।
आन्टी बरु भयो, म त सास फेर्न गाह्रो भयो।
ऊ नानी के अरे
सँगै।
थोरै।
धेरै भयो अब त।
सोना।
बिपी।
खान्छ खाँदा खाँदा घट्यो।
फुलबारी चोक।
झर्ना बिचरा भाइ पनि।
आउनु न।
साह्रै मजाको छ।
फुलबारी चोक, अँ। थाहा छ कहाँ हो त्यो? एकचोटि हेर्नु त, यो नक्कु एरिया।
के गरेको भन्नु।
Party party guys. नमस्ते।
साह्रै मिठो।
साह्रै मिठो भयो।
अत्यधिक मिठो।
औँलाले चाटी भयो।
थाल धुनै नपर्ने गरेर टल्किसक्यो।
भात, दाल, मासु।
थकाली खाना।
अङ्कल कस्तो ह्यान्डसम हुनुहुन्छ के हो यो? मैले खाएको हो त यति। कस्तो राम्रो आएको अङ्कल त।
ऊ अङ्कल कस्तो अङ्कल कस्तो ह्यान्डसम हुनुहुन्छ अरे।
दाईहरू जस्तो पो छ हौ। त्यो भ्लग बन्द गरिदियो होला अहिले स्टोरेज।
अङ्कल कस्तो ह्यान्डसम हुनुहुन्छ अरे।
अङ्कल मक्खा पार्न।
त्यो बन्द गरिदियो।
नेहाले, नेहाले।
गाइस, प्लिज आफै बन्द गर, कसरी गर्छ?
मक्खा पऱ्यो भने।
ल साथीहरू, ल है साथीहरू, आजको भ्लग यति नै थियो। Thank you so much for watching. अब भाँडासाँडा धोएको अहिले देखाउँछु है।
कता हिँड्नु भयो?
साथीहरू, बहिनी खाँदैछ अझै पनि बिचरा। बिस्तारै बिस्तारै खाऊ है ल।
ल, धन्यवाद।
अझै हुनुपर्छ कि।
ए ल गाइज, अब चाहिँ हाम्रो भाँडा भाँडा धुने सेसन भइरहेछ। ऊ साङ्ग्याले कति मजाले भाँडा धोइरहेछ। हेलो साङ्ग्या।
बाई।
अनि हाम्रो नेहाजी पखालिराख्नु भएको छ। उहाँको दुवैजनाको टिम वर्क भनेको वाउ छ, वाउ। यहाँ टलक्क टल्केर राखेको छ, यो त टलक्क टल्केर आमा।
वर्क डिभिजन चाहिँ वर्क प्लान बनाएर नै गर्छौँ हामी चाहिँ।
हामी लिडरसिप एन्ड म्यानेजमेन्टमा के सिक्यो भनेपछि यस्तो काम गर्न सिक्यो। हेर त आमा, हेर त आमा, कस्तो मजाले घोटेछ साइयाले, घुइँ घुइँ गरेर घोट्छ। ए ऊ घुइँ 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 ऊ ऊ।
त्यति साह्रो नि जस्तो मलाई लागेन।
गाइज, हाम्रो अब भाँडा धुने सेक्सन भइरहेछ। यता चाहिँ हाम्रो भाँडा माझ्ने, हेलो, भाँडा माझ्ने मान्छे साइया भयो। अब पखाल्ने मान्छे चाहिँ हाम्रो राम्रो नेहाजी हुनुहुन्छ। उहाँ दुवैले मिलेर यस्तो टल्काएर राख्नुभयो। यहाँ भाँडा धोएर यहाँ राखेको छ, टल्के। ए हो, फ्ल्यास भन्ने कुरा नि छ यहाँ।
जाए, भाँडा साँडा धोइसक्यो ओछार। मलाई
गाइजहरू कति छ हामीले।
हाम्रो वर्क प्लान कसरी कलरिङ गर्छौँ?
कति दबाइएको छ।
लु, हामीले आधा माल ल्याइ। कति कति रहेछ यसको? बुङ्गुर मोटाएर यहाँ सबैजना एकदम यहाँ टेन्सन पऱ्यो। यहाँ लाइट बाली बाली हेर्नुपर्छ जस्तो मलाई लागेन।
ल जाऊँ अब।